ओसो सबैजनालाई नमस्कार, म तपाईँहरूको प्यारो बक्खु भाइ हैन। अनि आज बिहान बिहान हाम्रो दिनको सुरुवात अनि भ्लगको सुरुवात भएको छ भने 8:30 बजीदेखिबाट। हिजो अस्ति जस्तो ढिलो भएन, कहिले 1 बजे रे, कहिले 4 बजे रे, त्यस्तो भएर हेरेन। आज के गर्नु गइरहेको थाहा हेर न हातमा बिहान बिहान उठ बाबु उठ भनेर अनि पानी थाप्नु एउटा कुरा गाउँमा आएपछि सुत्न पाइन्न बरु बेलुका जति बेला सुत्नु सुत्यो मतलब भएन होइन केटा होइन है। बिहान चाहिँ एनी how छिटो उठ्नुपर्छ। अब यहाँ हिजो साइलोमा गएर बाजे साइलोमा गएर अस्ति यत्रो आउँथ्यो, अहिले ठुलो आउनु भयो डरमा होइन, एकछिन क्यामेरा पुसियो। अब यहाँ बस्यो, एक्लै बस्यो, पानी थाप्यो, अहिले लहर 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 यस्तो बाटो उक्लेर ठ्याक्कै ए माथि छ नि, ए ठ्याक्कै ए ए ए ए माथि पानी थाप्दाखेरि खस्दैन कि खस्दैन। ल ल हाम्रो बजेलाई मान्नुपर्छ यत्रो टोक्यो रोक्न दुईवटा बिलीबाट बस्छ बजेले यहाँ ल हिँड्नु अरे सक्यो हाँस लाउने बजेले त्यत्रो डब्बामा केही धेरै न गाह्रो पिरो नभने नि दुईवटा मिनी वाटर चाहिँ बोक्न सक्नुहुन्छ। यो चाहिँ मलाई काँधमा हालेर लानुपर्ने हुन्छ है त। ल है म चाहिँ पानी लिएर माथि आएको थिएँ, माथि आएर खाना खाइयो, खाना खाएपछि त यसो खाना गुल्टेको त भुस परेछ। अनि ठ्याक्क 2 बज्नु लागेको रहेछ। अनि बाजेले उठ्यो भने बाजे अब के गर्ने त नि, काम धिनी गइसकेछ यताउता भनेको त तँलाई अघि नै भनेको होइन, दाउरा खोज्न जा, त्यहाँ बारीतिर कता कता हुन्छ यताउता हुन्छ दाउरा खोज्ने। आजको भ्लग दाउरा खोज्ने। ओहो सही हो। अब यता हिजोको भ्लग को कोले हेऱ्यो, मूल बोकेको धेरै पछि बोकेँ, रमाइलो भयो। अब यहाँ आएर बारीमै हिजोकै मूल बोकेकोतिर यो त अस्ति थियो, उता उता मल बोकेको धेरै बोकेन, त्यहाँ यहाँ थुप्रो यो अथवा यो थुप्रो, त्यहाँ एउटा, अनि यहाँको दुई बोकेको। तब यता यता कता कता हुन्छ यहाँ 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 अलिकति त छेउछेउतिरबाट पनि न त तलतिर त बारी बारी कुन कुन बारीमा सब। आज मेरो काम भनेको अगाडि त थुप्रै रहेछ, को हो त्यो तल गरेको। अनि आजको दिन यसै गयो के होइन। अब गाउँको तपाईँहरूले के होइन, गाउँको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो के कस्तो लाग्छ त्यस्तो भनिदिनु होला। अनि आज मेरो भोइस चाहिँ अलिअलि चेन्जिङ चेन्ज जस्तो भयो होला, किनकि रुगाले ऊपर पार्यो। ए स्याला गोरु पो जोतेर रहेछ, म त बोलाएछु कि भन्दा यत्रो रहेछ। अब यहाँको यही दाउरा त होला नि, अब मिलाइ मिली यता अगाडि अब यो ठुलो मुढा त सकिन्न पक्कै होइन, ए सानो सानो यति त्यो यिनीहरू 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 लानु पऱ्यो। यो एउटा यो त सकिन्न, यिनीहरू यिनीहरू है। ल मेरो चाहिँ हाले एक भारी, यो चाहिँ मेरो पहिलो खेप। आज कति खेप हो सारीको होला, त्यस्तै 3 4 5 खेप त्यस्तै समथिङ त्यस्तै त्यस्तै होला नि। अब आज के अब यो गराउमा त त्यहाँबाट देखियो, उता तल एउटा मुढा देखेँ। हैट लाम्रो नाम्रो किन नाम्रो लामो भयो जस्तो है केटाहरू, यत्रो तर्ल्याङ्ग देखियो। अब तर घाम पऱ्यो, कालो देखियो होला दनमा नै, जे छ त्यही नै, कालो भए कालो, सेतो भए सेतो, त्यस्तै मेरो रमाइलो पनि हुन्छ तपाईँहरू।
अब भोलि मकै छर्ने भने रमाइलो हुन्छ। भोलिको भ्लग पनि आउन सक्छ हाम्रो केटा, हेर्नुपर्छ। अनि हिजोको भ्लगको कसले नछुटाइकन हेर्नुभयो यसो कमेन्ट गरिदिनु होला। अनि आज पनि हेर्नुपर्छ। जसले हिजोको हेर्नुभयो, अस्तिको हेर्नुभयो है त, कता त ठोकिन्छ कि भन्ने डर हुन्छ कि। दोस्रो लटै केटा हो, दोस्रो लट आइसक्यो। ओहो, सहारा पाइहालेँ नि मैले एउटा मेरो साथी, ए दुईवटा साथी पाइहालेँ, एउटा तपाईँहरू, एउटा लट्ठी यहीँ रहेछ। अहिलेको भन्दा त अहिले हल्का भयो। बच्चीहरू चाहिँ घाँस काट्न जानुभयो, म पनि जानु मन लाग्थ्यो यार घाँस काट्न। धेरै भयो घाँस काटेको भ्लग बनाउँछु भनेको। बुढीमा भएपछि त कहिले गएन हुन्छ नि, एकचोटि बजेरसित मिलाएर रमाइलो गर्दै बजेर गीत गाउँछ कि कस्तो रमाइलो हुन्छ गाना नि। झ्याउरे पारा पहिलाको के के कसरी गाउँछ भने डनमा होइन फेरि है। तलतिर लाखु धवायो कि के धवायो पनि आएर उयो गर्छ। मैले त एकचोटि त मलाई बोलायो भनेर सुन्न गर्दै हेरेको थिएँ त, तल लाखु धवायो गोरु जोतेको के अरे पनि। ओहो साथीहरू, हाल्न त यत्रो हाल्यो तेस्रो लटमा तिन थरी खाजिए मुढै मुढै त्यत्रो ढ्याम ढ्याम हालिए। के हो तेस्रो लटमा त खास भत्किला जस्तो लाग्यो है। हो यहाँ पछि यिनीहरू तिनीहरू गरेर यति मुढा गरेर नि हालिदिन्छु होला। सकिला र यहाँ तपाईँलाई देखाउँछु कस्तो उठ्नुपर्छ भनेर। ठिक्कै आयो क्या है, देखि नदेखि नि देखियो भन्दिनँ डनमै। अब यस्तो गाह्रो छ है, एकछिन गफ गर्ने र तपाईँहरूमा। अब तपाईँहरू त घर बसी बसी आनन्द यसले के गर्छ कसो गर्छ भनेर भ्लग हेरेर बस्नुहुन्छ। आफ्नो चाहिँ दुःख है, यता गर्यो उता गर्यो। क्या नि गाउँले जिन्दगी भएपछि गाह्रो रहेछ हौ केटा हो, केटा होइन केटाकेटी हो। कहिले कस्तो त तिमीहरूले, तपाईँहरूले, हजुरहरूले, तँहरूले सबले भन्नुहुन्छ कि त्यसरी है। एक न एकचोटि त्यसरी गाउँमा गएर यस्तो लिनुपर्छ कि टेस्ट हो कि के भन्छ त, एक्सपिरिमेसन हो कि के भन्छ कुन है, म्यानेज गर्नु होला। त्यस्तो चाहिँ गर्नुपर्छ केही न केहीको त। अब कसैले अहिलेसम्म केही अब हाँसी छोएको छैन अरे, कसैले अहिलेसम्म घाँसै काटेको छैन अरे, अहिलेसम्म के अरे के भन्छ अरे, के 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 भन्छ नि त, बारी खने छैन, त्यस्तो हुन्छ नि। एउटा न एकचोटि त एक न एकचोटि त गरेको हुनुपर्छ अरे कि जिन्दगीमा है। त्यो कुरा चाहिँ याद राख केटा हो। अब आफूले त गाउँमै हुर्किएको, अब गाउँमै फुले फुले उडेको, बुढो हुन लागिसक्यो गाउँमै। क्या नि अब यहीँ हुर्किएपछि अब यहीँ अरू नआए नि म चाहिँ आइरहेको छु गाउँमा, अरूहरू चाहिँ पोखरातिर हुनुहुन्छ सबैजना, केही छैन। अब उनीहरू पो पढ्नेमा अलि राम्रो भयो भने ट्यालेन्ट भयो भने आफू पो पढ्नेमा यत्रो यत्रो आलु भएर पो यहीँ गाउँमा आउँदै काम गरेर। अब क्या त हामी पनि पढेको राम्रो भएको भए त हामी पनि गरिन्थ्यो होला, पढिदिन्थ्यो होला कुनै कोठामा बसेर। अहिले उता अरूहरू पढ्दैछ, म यता गाह्रो छ केटा हो, गाह्रो। त्यही भएर मैले चाहिँ सबैलाई भन्न चाहन्छु कि अब सबैजनाको इक्जाम आउनु लागेको छ, 10को 12को, अरूको त मलाई मतलब होइन, 10 र 12को चाहिँ केही नगर्नु होला। सबैभन्दा 10 र 12ले चाहिँ अलिक ध्यान दिएर पढ्नु होला भन्न चाहन्छु। अनि कोही अङ्कल आन्टीले हेर्नुहुन्छ भने मोबाइल नदिनु होला यस बेला। हामी पनि त्यही मोबाइलले गर्दा बिग्रियो, धेरै मोबाइल हेऱ्यो, यता गेम खेल्यो उता गेम खेल्यो, धेरै उस गरियो क्या, लास्टमा गएर छुइया भइयो। अहिले आएर यस्तो न काम गरियो न के, अनि हल्लिँदै भन्नु, हल्लिनुभन्दा घर आएर यहाँ अलिअलि काम गरेँ। त्यही भएर सबैजनाको आमा बाबालाई म बिन्ती गर्न चाहन्छु कि यस्तो बोर्ड इक्जाम आएको बेलामा चाहिँ कसैलाई मोबाइल नदिनु होला, त्यही भन्न चाहन्छु। नत्र भने नतिजा म जस्तै हुनेछ। हो केटा, पानी पो परिदियो है, हेर सिम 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 दिने कस्तो अँधेरो भयो। सुन है पानी परेको सर हेरेको नपत्ता हेर मेरो हातमा हेरे, एकछिनमा पानी पर्छ अरे। यहाँ हेरे, देखियो नि थोपाहरू फर फर फर। ए ज्याकेटहरू पनि हेर्नु नि थोपा थोपा पसिना यहाँ हात अरे। ल खुसी लाग्यो, धेरै पछि पानी पऱ्यो गाउँमा, किनकि अब उस हुन्छ नि त पानीमा, अब गाउँघरतिर अब पानी परेको धेरै ठुलो। अहिले यति बेला चाहिँ म सानो कुराहरू दिन चाहन्छु कि है, यतिखेर गाउँघरतिर यति बेला गाउँघरतिर पानी पर्नु भनेको गाउँघरको त मान्छेहरूको लागि धेरै ठुलो मुहार आउनु हो कि, कसरी भन न, किनकि अब उनीहरूको त यत्रो बेरसम्म गर्मी महिना, के जाडो महिनालाई भर्खर गर्मी महिना लाग्यो नि त, यो मकै छर्नुपर्छ है, के के गर्नुपर्छ नि त। अनि पानी आएको हुन्छ सबै हेर्नु त यहाँ सुक्खा भएर कस्तो भएको छ, यस्तै सुक्खा हुन्छ नि त। कहिले पानी आओस् भनेर भगवान्सित कति प्रार्थना गर्छ नि त, भगवान् ईश्वर देव पानी पर्दै यताउता भनेर कति म गर्नुहुन्छ नि त। मकै छर्न कति दुःख हुन्छ, खन्न गोरुलाई नि गाह्रो हुन्छ, त्यही भएर गर्नुहुन्छ। त्यही भएर पानी आयो मुहार चाहिँ सबैकोमा। मेन कुरा चाहिँ मेरो साइलाबालाई भन्न चाहन्छु, किनकि हाम्रो साइलाबा हाम्रो बाबाको दाइ भनौँ न, साइलाबा को कोलाई भन्छ, को कोलाई थाहा, को कोलाई थाहा छैन। भोलि चाहिँ अब मकै रोप्ने भन्नुभएको, अब यति पानीभन्दा अझै दर्केर आइदिए हुन्थ्यो। म नि भगवान्बाट प्रार्थना माग्छु, के भन्छ खै विस माग्छु, अब भोलि उस्तो बेलामा सजिलो हुन्छ नि त, अब हामीलाई पनि सजिलो हुनुभयो, मकै पानी पऱ्यो भनेर भुइँ उसलाई नि जोत्ने मान्छेलाई नि सजिलो हुनुभयो, गोरुलाई नि सजिलो हुनुभयो, धेरै बल उस नगर्नुभयो, हल उस गर्ने भने सजिलो हुनुभयो। त्यही भएर यति पिरपिर पर्नुभन्दा हेर्नु न, पिरपिर पिरपिर पिर पऱ्यो, अब देखिन्न क्यामेरामा, त्यो भने पिरपिर पिरपिर पर्नुभन्दा त बरु एक प्लट के दिन दुनुन्ने आओस् कि परिदियोस्, पानी परिदियो हुन्थ्यो, सबैजनालाई खुसी हुन्छ। के अरे उस गर्नु सामानहरू, के सामान के भन्न चाहिँ यस्तो मकैहरू रोप्नेहरू यताउता कति त पर्खेको बसेको हुन्छ नि त, घरमा ए दिनभरि घाम लाग्छ अनि सुक्छ अनि सकक्क हुन्छ, अनि जोत्ने बेला नि गाह्रो हुन्छ नि त। त्यही भएर भने एक लट दिनभर पानी परिदियोस् अनि सजिलो हुन्छ है, त्यही भन्न चाहन्छु। अनि अब त मेरो नि लास्ट खेप होला, 3-4 खेप बोकेँ, त्यहाँभन्दा धेरै बोकिनँ, त्यहाँको दाउरा पनि भ्याइयो, अब अरू अरूको भोलितिर बोकौँला है। पानी पऱ्यो अनि त्यही हो, यति पानी पर्नुभन्दा अझै ठुलो आइदियो हुन्थ्यो, सजिलो हुन्छ। बिचरा यो लसुनहरूलाई पनि पानी नपाएर सुक्खा भयो, पानी हालौँ भने नि पाइपमा नि पानी आउनु, राम्रो धारा आउनु, आकाशबाट पनि त्यस्तै भयो। त्यही हो, गाह्रो छ केटा हो, गाह्रो छ। ल साथीहरू, कम्तीले चाहिँ दाउरा साउरा बोकेर भ्याएर बारीहरूको सब सकाएँ। 10 कति 7 8 9 10 कति खेप भएको थियो। अनि उतारो अझै बारी डाँडामा रहेछ, अझै बाजेले भन्नु त उतारो नि अझै एक खेप ल्याएँ खाँची खाँची। अनि भर्खरै खाजा आएर ठ्याक्कै हात पनि चिसो चिसो है। अनि खाजा खाइयो। अनि आजको भ्लग नि होला लामो लामो हुन्छ भयो जस्तो लाग्यो, त्यही भएर आजको भ्लग यहीसम्म। जो जसले लास्टसम्म हेर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। तर यो भ्लग चाहिँ हेर्नुपर्ने हुन्छ जे जस्तोले है, त्यो भन्न चाहन्छु। अब नेक्स्ट भ्लगमा भेटौँला। यो भ्लग चाहिँ भोलि बिहान 10 बजीभित्र आइपुग्छ है त। सबैजना हेरेर सपोर्ट गरिदिनु होला। जय नेपाल।